समय दिएर यो 10 दिनको सर्वे क्याम्प के कस्तो भयो, रमाइलो भयो कि केही सिक्न पाउनुभयो कि फोकटमा वेस्ट भयो कि होइन?
खै म देखिएन होला खै।
तपाईँ देखिनु भएको छ, हामीले सकेसम्म देखाउने प्रयास गरेका छौँ होइन। त्यसमा चाहिँ एक उत्कृष्ट क्यामेरा नभए पनि हामीसँग सानोतिनो मोबाइल छ, त्योबाट सकेसम्म तपाईँको कुरालाई चाहिँ हामी त्यसमा ल भन्नुहोस्।
म भन्छु के भन।
तिमीहरूलाई गर सोल्टो न सोल्टी अरे, आउने आऊ यहाँ आऊ यहाँ आऊ।
सुरुमा त एकदम रमाइलो भयो, बिचमा गएपछि एकदम थोकै लाग्यो।
अब अरू पोइन्टको यो स्टेसनवाला चाहिन्न, त्यो 3 दिनमा नाप्नु हुन्छ।
अहिले चाहिँ घर कहिले जाउँला जस्तो भयो, तर धेरै कुरा सिकियो, धेरै कुरा जानियो,
ए यो सर्वे क्याम्प चाहिँ सिभिल इन्जिनियरिङका लागि कतिको इफेक्टिभ छ?
मिटर त चाहियो नि मलाई एउटा त 30 मिटरमा एउटा
एकदम धेरै।
एकदम धेरै।
स्टेसनवाला पोइन्ट चाहिन्छ त्यहाँ,
मेनै यो
अनि तपाईँले यहाँ सर्वे क्याम्पमा आएर सबैभन्दा धेरै चाहिँ के सिक्नुभयो, के कुरालाई चाहिँ फोकस गर्नुहुन्छ भनेर हाम्रो अर्को सी र ई सेक्सनका साथीहरूलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ कि?
बुझ्यौ? त्यसको कोर्डिनेट निकाल्नुपर्छ क्या, त्यो दुइटाको बिचको डिस्टेन्स हाल्नुपर्छ, स्पिकर रिटर्न पनि।
एउटा चाहिँ उस चाहिन्छ है, वाकीटकी चाहिन्छ, यो धेरै घाँटी दुख्छ, चिच्याउन सकिन्न। अरू त छैन केही।
ए अनि हाम्रो प्यारो मित्र ऋषिले छोटो समय दिन चाहनुहुन्छ कि बिजी व्यस्तताका बावजुद?
होइन म व्यस्तता छैन, म काम गरिरहेको छु होइन।
अर्को हाम्रो साथीले बरु एकछिन हेर्नुहुनेछ, ऋषिले यता।
म चाहिँ अब हाम्रो यो टोटल यसलाई भन्छ टोटल स्टेसन भन्छ होइन। म चाहिँ यहाँ हाम्रो टोटल स्टेसन न्युजमा बसिरहेको छु। हाम्रो साथीहरू चाहिँ अब कसैले अब यो रेन्जिङ रड होइन, कसैले त्यो रिफ्ल्याक्टरहरू युज गर्नुभएको छ। त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि एउटा रे फल्छ, रे रिफ्ल्याक्टरमा को इनसाइड भएपछि त्यसले हाम्रो डिस्टेन्स, एलिभेसन होइन, कोर्डिनेटहरू सबै निकाल्न पाइन्छ होइन।
भयो कि नै अरे?
अनि हाम्रो फेरि एउटा तरिका छ होइन, यो सबलाई युज गर्न अब बोल्दाखेरि त गाह्रो हुन्छ नि त टाढा डिस्टेन्समा। अनि थमहरूको युज गर्ने, सिग्नलहरू युज गर्ने होइन, हजुर युज गर्ने चाहिँ हजुरले युज गर्न सजिलो हुन्छ। मेन कुरा चाहिँ अब चलाउनु त एकदम सजिलो छ होइन, जान्नु पऱ्यो, मेन कुरा प्र्याक्टिस हुनु पऱ्यो, सजिलो छ। अनि गाह्रो चाहिँ के हुन्छ भने अलिक टाढा हुन्छ साथी, बोल्नको लागि एकदम गाह्रो हुन्छ क्या। त्यही भएर हजुर जति सक्छ सिग्नलकै प्रयोग गरिदिनु होला, त्यति नै मैले भन्न खोजेको।
ए ल धन्यवाद छोटो समय दिइदिनु भएकोमा।
म हो म मात्र हो।
मनोज ह्यान्डसमसँग हाम्रो छोटो छलफल वार्तालाप हुनेछ, त्यसपछि हामी अर्कोमा जानेछौँ होइन।
स्वागत गर न मेरो, पहिला त स्वागत गर।
नमस्कार, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते नमस्ते, धन्यवाद।
अनि यो कार्यक्रम यस्तो खुल्ला आकाश, खुल्ला सतहमा जुन किसिमले हामीले तपाईँलाई यस्तो ठाउँमा बोलाएर यो किसिमको कार्यक्रम गर्न लागिरहेका छौँ, धेरै खुसी लागिरहेको छ होइन। यसमा तपाईँ आफ्नो धारणा के भन्न चाहनुहुन्छ?
धारणा प्रतिक्रिया के भन्नुपर्दा चाहिँ अब हामी सर्वेको अन्तिम दिनमा आएर अनि ब्रिज सर्वेलाई ध्यानमा राखेर हामी यो सबै प्र्याक्टिकल गरिरहेछौँ होइन। यहाँ चाहिँ अब यो खोला जति पनि देख्नु भएको छ, देखाउन खोला, यसो खोला जति पनि देख्नु भएको छ, यो खोलामा चाहिँ हामीले ब्रिज
ल
कस्तो मान्छे होला हानेर लायो भनेर सोध्छ।
बनाइरहेछौँ। अब यो ब्रिज बनाउँदाखेरि के के कुरा ध्यान राख्नुपर्छ, ब्रिज बनाउँदाखेरि के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी यहाँ गरिरहेछौँ।
ओ सेक्सी, तिमी पनि जाऊ न रो खै।
यसमा चाहिँ सबभन्दा पहिला हामीले यहाँ टिएस राखेछौँ। टिएस मतलब टोटल स्टेसन यहाँ सेट गरेर अब यो टोटल स्टेसन हो।
ए टोटल स्टेसन, यो हो टोटल स्टेसन।
यो चाहिँ यहाँ चाहिँ सुरु पोइन्ट छ होइन। यो सुरु पोइन्ट जहाँ पुल स्टार्ट हुन्छ र ऊ त्यहाँ हामीले प्रिज्मा राखेछौँ जहाँ चाहिँ हाम्रो पुल एन्ड हुन्छ। अब त्यो सुरुदेखि एन्डसम्मको डिस्टेन्स लिन गइरहेछौँ अहिलेसम्म। हामीले जिपिएसबाट कोअर्डिनेट लिइसक्यौँ दुइटै पोइन्टको। अब त्यो जिपिएस कतिको सही छ भनेर अब टोटल स्टेसनले नापेपछि बल्ल थाहा हुन्छ।
थाहा हुनेछ।
हजुर।
ए ल ल, हाम्रो अर्को ह्यान्डसम मित्र प्रदीप पनि आइसक्नु भएको छ होइन। उहाँले पनि यो सर्वे क्याम्पलाई चाहिँ विस्तृत रूपमा जानकारी दिनुहुनेछ भन्ने आशा छ।
हजुर नमस्कार।
ल
हामी चाहिँ यो 10 दिनको क्याम्पमा आएको थियौँ। 10 दिनमा हामीले अहिलेसम्म रोडको भ्याइसक्यौँ, त्यसपछि ट्राभर्सिङहरू सबै गरिसकेका छौँ र आज हाम्रो अन्तिम दिन ब्रिज सर्वे अन्तर्गत हामी यो खोलामा आएका छौँ, जहाँ हामीले हाम्रो स्टार्टिङ पोइन्टदेखि इन्डिङ पोइन्टसम्म एउटा ब्रिज क्रिएट गर्नुपर्नेछ। ब्रिज क्रिएट गर्दाखेरि हाम्रो स्टार्टिङ पोइन्टबाट हामीले अहिले टोटल स्टेसनबाट इन्ड पोइन्टको डिस्टेन्स, एपेक्स डिस्टेन्स निकाल्दैछौँ।
भाँच्चेलाई त्यो भाँच्ची हो भने खान्छौ। यहाँ डिस्टेन्स मेजर गर नि त्यहाँ एउटाले।
यो डिस्टेन्स मेजर गरिसकेपछि हामी एङ्गल मेजर गर्छौँ र त्यही अनुसार हामीले यो ठाउँमा कतिको ब्रिज बनाउँदा उपयुक्त हुन्छ या इकोनोमिकल पनि हुन्छ किन भन्ने सबै चिज हेरिसकेपछि चाहिँ यहाँ एउटा ब्रिजको एउटा प्लान बनाउनेछौँ।
आज फेरि लिएर जाऊ त, फेरि जाऊ त,
र यसैसँगै हाम्रो सायद ब्रिज सर्वेसँगै हाम्रो यो सर्वे क्याम्प पनि सायद आज अन्तिम दिन हुनेछ।
यो तिमी गर न, ल ल यो तिमी गर, म त्यहाँ।
अन्तिम दिन भएको कारणले म एकदमै खुसी छु।
अलि यता बस्छ त,
म र मेरा मित्रहरू पनि एकदम यो सर्वे क्याम्पमा आउन पाएको भएर एकदमै खुसी छौँ।
छैन
ल आजलाई यति। ल दोस्त, ल भाइ, भयो दोस्त।
ए काम पनि गर न।
ल यसपछि हाम्रो ल पवित्रा डराउनु भयो, ठिकै छ, केही भएन। ल साथी तपाईँ केही प्रतिक्रिया दिन चाहनुहुन्छ यो सर्वे क्याम्पको लागि? हाम्रो दिनदयाल मित्रले केही प्रतिक्रिया दिन चाहनु भएन।
सेभ भइसकेको छ होइन।
ल आदर्शले के भन्न चाहनुहुन्छ?
ल आउनुहोस्, म तपाईँहरूलाई सिकाउँछु यो टिएस कसरी हेर्ने भनेर होइन। यसले चाहिँ हाम्रो जुम गरिन्छ र यसले चाहिँ हाम्रो टक्क फिक्स गरिन्छ, फोकस गरिन्छ। र यो भनेको हाम्रो लोवर क्ल्याम्प हो, यो भनेको अप्पर क्ल्याम्प हो। अनि त्यसपछि यसले हाम्रो यो तलमाथि गरिन्छ भने यसले चाहिँ साइड साइड गरिन्छ। अनि यसले चाहिँ हाम्रो यो बबल मिलाउने काम गरिन्छ होइन। यो चाहिँ सर्कुलर क्ल्याम्प भनिन्छ यसलाई चाहिँ।
बबल चाहिँ किन मिलाइन्छ त?
बबल मिलायो भने तपाईँको सुरुमा हामीले जे पनि काम गर्न अगाडि बबल मिलाउनु पऱ्यो, त्यसपछि हामीले लेजर फालेर टक्क पेक गाड्न पऱ्यो। त्यसपछि त्यही अनुसारले हामीले हाम्रो यो सेटेलाइटमा गएर त्यो एल्टिट्युड लिन पऱ्यो इस्ट र नर्थको, त्यसपछि अनि बल्ल काम गर्न सुरु हुन्छ। यसरी चाहिँ हामीले काम गर्न गइरहेका छौँ।
ल हाम्रो ब्युटिफुल अनुसिया पौडेल पनि सर्वे क्याम्पमा आउनुभएको छ।
मेरो नाम के हो? मेरो नाम के हो?
उहाँको ग्रुपको बारेमा केही भनिदिनुहोस्, यहाँको कस्तो लागिरहेछ होइन? आज खोलामा आउनुभएको छ सर्वे।
रमाइलो। केही पानी नि छैन, टोइलेट नि छैन, दोकान नि छैन, केही पनि छैन, खोला मात्रै छ।
यो चाहिँ कमी कमजोरी मात्र देखाउनु भयो होइन? यहाँको रमाइलो के भइरहेछ?
नयाँ कुरा सिक्यो, नयाँ कुरा सिक्न आइयो अनि रमाइलो सबैसँग, अनि हरियाली सबै जङ्गलहरू, खोलाहरू भन्ने होइन त्यति।
ल त्यति हो। अरू हाम्रा साथीहरू यहाँ हाम्रो सर हुनुहुन्छ होइन, विकास सर।
ब्लग सुरु गऱ्यौ।
अनि मैले गरिरहँ के। अनि हाम्रो सुसन दोस्त, ह्यान्सी दोस्त यो सर्वे क्याम्पमा केही
ल सारा जाऊ।
सेन्टरमा जाउँ।
कुरा जानकारी दिनुहुनेछ भन्ने हामीलाई आशा छ। ल भनिदिनुहोस् के भन्न चाहनुहुन्छ?
ल सेन्टरमा।
के भन्ने यार, हामी चाहिँ अब ब्रिज सर्वे हुन लागिरहेको छ होइन, अब टक्क लगाएर सर्वे गर्ने हो।
ल ल ल
ब्रिजको सर्वे चाहिँ किन गर्दै हुनुहुन्छ? यहाँ ब्रिजको आवश्यकता छ कि छैन कि कहाँबाट रोड आइरहेछ, केही कुरा
आवश्यकता त त्यहीँ छ,
छोटकरीमा।
यहाँ त आवश्यकता छैन, तर यो नलेजको लागि
ए नलेजको लागि मात्र हो। डिके दोस्त यार एकछिन सुसनले त्यो काम गरिदिनुहुन्छ, तपाईँले छोटो हामीलाई समय दिनु पर्यो।
ल सारा सारा सेन्टर कतिमा हो?
यता आउनुहोस्, हामीलाई यो सुन्दर मौसममा होइन तपाईँले चाहिँ जुन किसिमको सर्वे गर्नुभयो, हाम्रो नलेज
हजुर सर, हजुर।
क्यामेरामा छैन
के गरे
क्यामेरामा छैन, भन भन।
नयाँ नलेज गेन गर्ने प्रयास गरिरहनु भएको छ, यसको बारेमा तपाईँ विस्तृत रूपमा जानकारी दिनुहुनेछ भन्ने हामीलाई पूर्ण आशा छ, पूर्ण आशा छ।
जे पाइ त्यही हो क्या।
त्यसलाई चाहिँ ल केही
मेरो तर्क सुसनले दिन्छन्।
होइन, सुसनले थोरै दिनुभयो, बरु तपाईँको काम थोरै समयको लागि 2 मिनटको लागि सुसनले गरिदिन्छन्। तपाईँले चाहिँ
होइन ल भयो, माइकको समय।
होइन साथी 2 मिनट लगेको त्यो समय बरु हामी पछि तिर्ने प्रयास गर्नेछौँ, केही भनिदिनुहोस्।
के भन्ने अब यहाँ ब्रिजको लागि चाहिँ सेक्सन बनाउँदैछौँ, कतिको माथि कतिको अगाडि पछाडि ब्रिज पर्छ, कतातिर पर्छ होइन, खोलाबाट कति डिस्टेन्समा कस्तो नेचरको टोपोग्राफिक छ होइन, यहाँको ग्राउन्ड लेभल कस्तो छ, तलमाथि कस्तो छ होइन, त्यसको लागि चाहिँ हामीले क्यालकुलेट गर्दैछौँ। यो फ्युचरको लागि चाहिँ ब्रिजको लागि कहाँ राख्दाखेरि सजिलो हुन्छ, कसरी राख्दा सजिलो हुन्छ, कता धेरै स्प्यानमा राख्ने, कता बढी गहिरो खन्न पर्ने, अनि सोइलको टाइप तरिकाले पनि होइन, अनि कता कट गर्नुपर्ने, कता फिलिङ गर्नुपर्ने, सबै हेर्नको लागि हामीले चाहिँ क्यालकुलेट गर्दैछौँ।
अनि यो ठाउँमा ब्रिजको आवश्यकता भएर तपाईँहरू सर्वे गर्दै हुनुहुन्छ कि
होइन, यो चाहिँ हामीले जस्ट स्टडीको लागि गर्दैछौँ।
ए स्टडीको लागि मात्र हो?
हजुर हजुर,
ल तपाईँको छोटो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन।
धन्यवाद।
अरू यो सेक्सनबाट यो ग्रुपबाट कोही केही बोल्न चाहनुहुन्छ भने भनिदिउँ है साथीहरू। आकाश दोस्त, आकाश दोस्त छोटो समय दिनुहुन्छ कि?
हाम्रो आकाश दोस्त त बब्बाल हो।
ल यो सर्वे क्याम्पको बारेमा होइन अब तपाईँले के प्रतिक्रिया दिनुहुन्छ?
हान न हान, सेभ गऱ्यौ नि? सेभ गर्ने होइन, ए गर्ने होइन त्यो।
भयो, सकियो। ल धन्यवाद है, त्यतिसम्म प्रतिक्रिया दिनुभएकोमा नि धन्यवाद। हाम्रो प्रिय मित्र तनुज ह्यान्सीलाई चाहिँ हामीले टक्क देखाउने प्रयास गर्नेछौँ है। ल उहाँ पनि केही मिठो छोटो मिठो गफ गरिदिनु हुनेछ भन्ने पूर्ण आशाका साथ आएका छौँ। ल
धन्यवाद हाम्रो नवराज बन्जाडे साथीलाई। र मेरो नाम चाहिँ तनुज हो, यही हो मेरो अन्तिम चाहना, भ्याइयो।
सक्यो। यो मौसम वातावरणमा तपाईँलाई सर्वे गर्दाखेरिमा के कस्तो रमाइलो अनुभव भइरह कि अप्ठ्यारो भइरह कि?
यो मौसममा त अलिकति धुम्ला धुम्ला भइरहेको, किनभने हाम्रो पोखरामा कहाँ लाहा दोष आगो
पोखरामा होइन, पाल्पातिर आगो लागेको छ।
पाल्पा त श्रीनगरमा लागेको छ।
श्रीनगरमा।
यो हाम्रो लागि दुःखद खबर हो, तर यहाँ नलागोस्।
नलागोस्। अहिले हेर्दाखेरि हेर्नु त कस्तो धुवै धुवा छ।
ए यतापट्टि हो धुवाँ भएको। ल अरू
अरू त के भन्ने, हाम्रो अब यो आज अन्तिम दिन हो हाम्रो सर्वे क्याम्पको। अब यो सकिन्छ छिट्टै 2-3 घन्टामा।
हो
अनि त्यसपछि अब साथीहरूको पनि प्लान छ कता अब कसो के 17,000 8,000 भन्ने देखाइरहेको थियो कि हाम्रो नवराज सरले। अब के हुन्छ कसो हुन्छ हामी हेर्दै जाउँला नि त होइन, त्यो पैसा कहाँ जान्छ कता जान्छ। उता क्यामेरा ए मोबाइल पछाडि मुस्कुराउँदै हुनुहुन्छ, जति जे भए पनि खाँदैनौँ भन्ने पनि भएन, खानै पर्छ। 17,000 त भ्याउनु पऱ्यो नि।
हो।
त्यही के भन्ने ऊ हाम्रो काजीलाई पनि हेर्नु, हाम्रो मित्र
ल यहाँ रहनुभएको मित्र चाहिँ काजी हो। उहाँले चाहिँ त्यो के समात्नु भएको त्यो त्यसको नाम के हो?
प्रिजमा भन्छन् के अरे भन्न त अब हो कि होइन।
काजी भ्लग बनाइरहेछौँ होइन, यसो तिम्रो दुई चार शब्द जाओस् त केही सर्वे क्याम्पको बारेमा।
को मुजीको भ्लग हो यो?
यस्तो अप्स उ नगर नि त्यहाँ भल्गर भ्लग जान्छ कि युट्युबमा।
जाऊ, को मुजीको भ्लग हो यो?
ल भन ल, दुई चार शब्द, दुई चार शब्द,
भ्लग किन यो? भ्लग किन?
दुई चार शब्द भन न।
यो रन्डी भ्लगको काम चाहिँ छैन।
बाइक
भिडियो बनाइहाल्नु कसले भट्काइदियो?
ल यसपछि हामी अब भ्लग भन्दा नि हाम्रो यसो सानो अन्तर्क्रिया होइन, यो अन्तर्क्रियालाई जारी राख्न चाहिँ टिमका विशेष विशेष मेम्बरहरूलाई चाहिँ हामी छलफल। साथी विनित पन्थी, तपाईँ यो सर्वे क्याम्पको बारेमा केही छोटो प्रतिक्रिया दिन चाहनुहुन्छ?
हजुर
छोटो समय।
अरू त ठिक छ, यहाँ पानी भएन के पानीको
पानीको कमी भयो, यो चाहिँ कमी कमजोरी मात्र भयो।
टोयलेट पनि भएन।
यहाँ आएर अब के कस्तो रमाइलो छ कि के कस्तो छ, सर्वे क्याम्प कस्तो रह्यो, यो 10 दिनको अवधि चाहिँ कस्तो रह्यो होइन?
रमाइलो चाहिँ छ यहाँ, रमाइलो यहाँ सिक्न भनेर आएको रमाइलो हुन्छ।
अब रमाइलो भयो अनि के ए
सुरुमा मजा आयो, रोड गर्न लासी झ्याउ लाग्यो पहिले
3127
केही काम सिक्नु भयो कि सिक्नु भएन कि?
धेरै उहाँ सधैँ बङ हानिन्थ्यो, यहाँ त आनन्द पढाइ नै पढाइ, रमाइलो लाग्यो सिक्न, यस्तो हुने रहेछ।
ए इन्जिनियरिङमा यो सर्वेको आवश्यकता छ कि छैन?
3127।
ए यही हो इन्जिनियरिङ भनेकै सर्वे हो र सर्वे भनेकै इन्जिनियरिङ हो।
ए हो।
हो
ल तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो मनिषा आचार्यजीबाट पनि छोटो प्रतिक्रिया दिनुहुनेछ भन्ने चाहना राख्दै
यो भयो
ओइ मनिषा, यो भयो
ल छोटो समय दिइदिनु होला।
है
यो डाटा आएको त ल के भन्ने, मलाई त रमाइलो लागिरहेछ, त्यही हो।
उहाँले एकछिन भनेर ल
3 9 8 9 पनि 7 1 भन न तिमीले भन
ल यो नि हान त झ्याप झ्याप गरौँ के।
ल भन, 3127670.60 लास्टको
ल। लास्टको RL
ए मोटी मोटो कि
793989।
ल तपाईँ केही प्रतिक्रिया दिन चाहनुहुन्छ?
7939 के भनेको
नानीहरू यहाँ फोटो खिचे ध्यान ध्यान
793989 छ।
हो।
गर्नुहुन्थ्यो।
नाइके RL।
ल हाम्रो Praveen मित्र,
RL 853.15।
हजुर हजुर हजुर
ल यो सर्वे क्याम्पको बारेमा छोटो प्रतिक्रिया दिइदिनु होला।
हजुर, नमस्कार। म चाहिँ प्रवीण रिमाल। हामी चाहिँ लगभग 7-8 दिन जति भयो आज हाम्रो क्याम्प स्टार्ट भएको। क्याम्पमा चाहिँ नि जस्तो सोचेर आइएको थियो त्यस्तो चाहिँ भएको छैन
किन भएको छैन?
हो।
झन् दामी भयो।
होइन। एक्सपेक्टेसन मेरो अर्कै थियो होइन, तर रियालिटी चाहिँ यस्तो भएको छ।
के थियो?
किनभने अब दिउँसोमा थोरै काम गरिएला, त्यसपछि साँझ घर गएर चाहिँ नि अब रुममा गएर ट्याक्क एकछिन यसो बसेर खानपिन गरेर घुमौँला भन्ने मेरो सोच थियो होइन। तर यहाँ आएपछि त्यो चाहिँ म्याच खान गएन के, किनभने हाम्रो यहाँ गर्दाखेरि चाहिँ नि एकदम हामी थकित भयौँ होइन। अब रुममा गएपछि खाना खाने बित्तिकै निन्द्रा लाग्न लागिसक्यो। अब हाम्रो 7-8 दिन कसरी गयो त्यो म आफैकै इमेजिन पनि गर्न सक्दिनँ के,
ल हेर है,
यो तिमीले रोटेट मोडमा राखेछौ यार, यो कसरी अफ गर्न?
यस्तो के भनौँ होइन। तर त्यो रमाइलो भयो, सबैजना साथीहरूसँगै बसियो, रमाइलो गरियो, बिच बिचमा विराट दोस्तसँग टिकटक बनाइयो होइन।
यो त धेरै नजिक भयो क्या हौ।
यही हो। तर यो 10 दिन चाहिँ नि एकदम मेमोरियल भयो मेरो लागि चाहिँ।
पछि पछि
ल धन्यवाद।
ए ल धन्यवाद है। अनि हाम्रो प्रकाश काफ्लेजी, यो सर्वे क्याम्पको बारेमा केही आफ्नो छोटो धारणा दिनुहोस् होइन।
कस्तो लाग्यो?
ल यो
सर्वे क्याम्प भन्दा पनि अब सर्वे भन्ने कुरा चाहिँ हाम्रो इन्जिनियरिङको एकदमै होइन महत्त्वपूर्ण, हामी सिभिल इन्जिनियरको लागि भूमिका नै हुन्छ। र हामीलाई सबभन्दा आवश्यकता भनेकै यही सर्वे को जरुरत छ। र हामी यहाँ अहिले सबै साथीभाइहरू एउटा सामूहिक भएर क्लासदेखि आयौँ। धेरै कुराहरू यहाँ बसेर नयाँ ठाउँको यहाँको अब जानकारीहरू धेरै प्राप्त भयो। यहाँको अनि यहाँ आएर हामीले चाहिँ धेरै कुराहरू सिक्न पाइयो। त्यसपछि हामीले यो यहाँ सिकेको नलेजलाई अब हामीले भोलि बिहान विज्ञ इन्जिनियर भइसकेपछि रियल फिल्डमा गएर पनि हामीले यो यसको सहायताले धेरै काम गर्न सकिने भयो। त्यसैले रमाइलो भयो एकदमै। अब गाह्रो भन्दा पनि अब रमाइलो भयो। गाह्रो त केही कुराहरू अब सिक्नको लागि गाह्रो त हुनै पर्यो होइन, गाह्रो नभइकन कुनै कुराहरू हुँदैन। त्यसैले अब सबै कुराहरू अब उहाँ क्लासमा कतिपय कुराहरू बुझिन्थेन, कतिपय कुराहरू हामीले ध्यान पनि नदिएका हुन्थ्यौँ होइन, अब खासै आवश्यकता मानिएन होला। तर यहाँ आइसकेपछि एउटा चाहिँ आफूलाई अब यो कुरा चाहिँ गर्नै पर्छ है भन्ने कुराहरू भयो। अनि यिनी यिनी कुराहरू गर्दा चाहिँ हामीले एकदम राम्रोसँग सबैले यहाँ आएर अब धेरै कुराहरू बुझियो हामीले। त्यसैले चाहिँ अब राम्रो लाग्यो, रमाइलो भयो।
ए, यस्तो छोटो मिठो र धेरै राम्रो प्रतिक्रिया दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो इर्साद मित्रले पनि केही छोटो प्रतिक्रिया दिनुहुन्छ कि?
अहिलेको लागि अहिले म चाहिँ काममा बिजी भएर एकछिनपछि हामी कुरा गरौँला नि, विशेष कुराहरू गरौँला।
ए ठिक छ, ठिक छ। यसरी काममा बिजी हुनु भनेको राम्रो कुरा होइन।
अब हामी यहाँ सिक्न आयौँ, अहिले हामी फोटो भिडियो बनाउन आएको कारणले हामी
त्यसले केही गरेन बिहानबाट, अहिले हेर न त्यसैको
ल हो र? ल हाम्रो यार प्रिय मित्र विराटले पनि
चिलमा हामी एकदम चिलमा, नो सिरियस, एकदम मजाकै मजाक। अनि मलाई जहिले यहाँ प्रिजमा मात्र थोक्नु लगान।
यो वास्तवमा प्रिजमा समात्दा मजा आउँछ।
प्रिजमा छोप्दा बहुत रङ्ग आउने रहेछ, घरको ऐना हेरे जस्तो हुँदो रहेछ। यो अलि सानो हुँदो रहेछ, त्यो अलि घरको चाहिँ ठुलो हुन्छ। स्ट्यान्ड छोप्दा त अलि एकदमै इन्जिनियरवाला भाइब त आउँछ के अरे, तर के गर्ने,
दुःख छ।
ए अनि यो प्रिजमाको काम चाहिँ के रहेछ? यो समात्ने मात्र हो?
समात्ने ट्याक्क उताबाट उ त्यही टिएसको लेजर फाल्ने मात्र काम हो, अरू यसको केही काम छैन।
ए
अनि विद्यार्थीहरू हल्ला गरे भने ठोक्न नि हुन्छ, यो काम नि गर्छ, अरू केही काम छैन यसको, फाल्ने हुन्छ।
ए ल ल, हजुरको छोटो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसपछि विशाल खनालले पनि आफ्नो छोटो प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राखेका छौँ।
के प्रतिक्रिया?
होइन,
मलाई चाहिँ एकदम रमाइलो लाग्यो होइन, आएको धेरै कुरा सिक्न पाइयो, त्यही हो।
ल
हल्का केही भन न यसको बारेमा, रमाइलो भन्दा।
धन्यवाद होइन। अब यसपछि हामी यो खोला नाला पहाड हिमाल सबैलाई चाहिँ हेर्दै मुस्कुराउँदै अगाडि बढिरहेका छौँ होइन। हाम्रो प्रिय मित्र मर्देललाई अघि सोधिसक्यौँ होइन, अब तैपनि फेरि सोध्ने प्रयास गर्नेछौँ। ल, तपाईँलाई कस्तो लागिरहेको छ सर्वे क्याम्प होइन, यो 10 दिनको छोटो अवधिमा?
एकदम रमाइलो भयो होइन। अब हामी यहाँ के गरिरहेछौँ रे, ब्रिजको सर्वे गरिरहेछौँ।
यो ब्रिजको सर्वे गर्दै हुनुहुन्छ। तपाईँ व्यस्त हुनुभएकोमा धेरै धेरै धन्यवाद। ल ल, त्यसपछि हाम्रो क्षितिज मित्रलाई हाम्रो प्रिय मित्र क्षितिज, ल छोटो र मिठो प्रतिक्रिया दिनुहोस्। तपाईँ धेरै बिजी हुन्छ भन्ने हामीलाई आशा छ। छोटो मिठो।
आज यहाँ ब्रिजको उस गर्न लागेको केटाहरूलाई सिकाएको सिक्दै सिक्दैन, सिक्नै मान्दैन।
हो
जान पठाउनु त म यहाँ त एउटा त यहीँ बस्नु पर्यो।
ल ठिक छ है, म अगाडि बढेँ, किनभने चाहिँ यो आफ्नै ग्रुप हो, काम भएन भने चाहिँ फेरि म पनि भिडियो बनाउने अनि यता अरू साथीलाई पनि आफ्नै ग्रुपकालाई भिडियो बनाउन लगाएपछि अलिक कमी कमजोरी देखिने भयो। त्यसैले हामी अगाडि बढ्यौँ। अब हाम्रो प्रिय मित्र अशोक तिवारीले पनि छोटो प्रतिक्रिया दिनुहुनेछ यो सर्वे क्याम्पको।
मेरो नि पालो आयो यार, यो समात्ने यार, जिन्दगी त मेरो ध्वस्तै भयो यार।
होइन, तपाईँले यस्तो दुःखद खबर सुनाउनु हुँदैन, हामी खुसी खुसीका साथ इन्जिनियर बन्ने प्रयास गर्नुपर्छ।
हामी त खुसी खुसी अब काम नै भ्याइसक्यौँ सर, अब हाम्रो लास्टतिर पुगिसक्यो
ल अहिले तपाईँको पालो अघि सकिसक्यो, फेरि यहाँ हाम्रो
नमस्कार सबैजनालाई, मेरो नाम अशोक तिवारी।
हजुर, यो सर्वे क्याम्प कस्तो भइरहेको छ, तपाईँलाई यसले कति सहयोग पुर्यायो या तपाईँको प्रोजेक्ट या तपाईँको फिल्डमा?
अनि अरू के भन्नु पर्यो? सर्वे क्याम्प टोटली वर्थ it रह्यो। अब यो चाहिँ आज हाम्रो लास्ट डे, हामीले चाहिँ ब्रिजको लागि सर्वे गर्दैछौँ र अहिलेसम्मको सर्वे हाम्रो लगभग 8 दिनको सर्वे हामीले पियाङ क्याम्पसमा सकिसकेपछि यो चाहिँ हाम्रो दसौँ दिन हो, नौौँ दिन हो र यो चाहिँ एकदमै रमाइलो, साथीहरूसँग एकदम खुसियाली भरा के भन्छ टाइम स्पेन्ड गऱ्यौँ र काम पनि एकदमै सिक्यौँ। हामीलाई हाम्रो फ्युचरमा काम गर्नलाई एकदम सहयोग पनि पुग्छ भन्ने मैले आशा राखेको छु र सम्पूर्ण लेक परिवारलाई म धन्यवाद दिन चाहन्छु हाम्रो यत्रो ठुलो हामीलाई अपर्च्युनिटी दिनुभएकोमा काम सिक्नको लागि।
ढोक न एकछिन।
Thank you so much all of you.
Okay दोस्त, ल धन्यवाद तपाईँले यो छोटो समय दिनुभएकोमा।
नमस्कार।
यसपछि हाम्रो प्रिय मित्र एलिसा रेग्मीले छोटो समय दिनुहुनेछ भन्ने आशा गरेका छौँ। ल केही भनिदिनुहोस् त, केही छोटो आफ्नो नाम परिचय त दिनुहोस्।
मेरो नाम एलिसा रेग्मी होइन। नै म लोबे ग्रुपको क्याप्टेन त हँदै होइन।
अनि
हामी चाहिँ इन्जिनियरिङ कति फिफ्थ सेम सकेर सर्वे टूको सर्वे फर्स्ट र सेकेन्ड हो नि, फर्स्ट र सेकेन्ड।
सर्वे टूको होइन यो, यो त छुट्टै सब्जेक्ट हो, छुट्टै सब्जेक्ट हो नि सर्वे फोर्थ भनेर।
त्यसैको लागि त नि सर्वे क्याम्पको लागि चाहिँ पोखरा आएको। आज कति दिन भयो अरे? 8 दिन। 8 दिनको दिन चाहिँ आज हामीले ब्रिजको सर्वे गर्दैछौँ।
9 दिन भयो बहिनी, 8 दिन 9 दिन।
रमाइलो भइरह, अरू त्यस्तै हो, के भन्नु।
यो सर्वे इफेक्टिभ छ कि छैन इन्जिनियरिङका लागि?
छ होइन, इन्जिनियरिङको लागि इफेक्टिभ छ सर्वे, किन छैन? जस्तै अब अरूभन्दा नि इफेक्टिभ नै जस्तो लाग्छ मलाई सर्वे चाहिँ।
अनि यो सर्वे त्यसो नै रमाइलो भयो। तपाईँले के के सिक्नुभयो?
एउटा रमाइलो पनि हुन्छ। मैले जस्तै अब फर्स्टमा चाहिँ हामीले
नराज इन्जिनियर भन्दा रिपोर्टर
टोटल स्टेसनबाट पुरै अब जस्तै लेभलिङ टोटल स्टेसनबाट डिस्टेन्सहरू मेजर गर्न सकियो। अनि त्यसपछि हामीले लुपहरू गरायो, लुपहरू गराएर पुरै सर्वेहरू क्यालकुलेट गऱ्यौँ। त्यसपछि अर्को भनेको हामीले अर्को प्र्याक्टिकल भनेको हामीले कर्भ, जुन हामीले पढेको कर्भ थियो नि, त्यो हो, त्यो कर्भ चाहिँ रोडबाट चाहिँ कर्भ, अब त्यो कर्भ रोड कसरी बनाउने, रोडको सर्वे गर्ने त्यो सिक्यौँ। अनि अर्को भनेको चाहिँ आज हामीले गर्न लागेको चाहिँ के अरे ब्रिजको सर्वे, दुईवटा ब्रिज चाहिँ कसरी बनाउने भनेर चाहिँ हामीले प्र्याक्टिस गरेको सिकेको, त्यही नै हो।
किन यहाँ भएछ
त्यति हो।
ए बन्द गर।
ल धेरै धेरै धन्यवाद यो छोटो समय दिनुभएकोमा। अब यसपछि हामी यो सुन्दर मौसमका साथ अघि बढ्दै अर्को ग्रुपमा जानेछौँ होइन। त्यसैले
म त कुन बेला यही खोलाको पानी खाइदिन्छु।
हाम्रो प्यारो मित्र प्रवीण धिमाललाई फेरि शुभ अवसर दिने भयो, किनभने उहाँसँग भएको विज्ञताको पुरा जफाफ अघि हामीले पाउन सकेनौँ र अरू पनि केही प्रश्न रहेका हुनाले उहाँले अरू पनि कुरा यो प्रतिक्रिया दिनुहुनेछ भन्ने आशाका साथ फेरि ल।
यो के हो, तपाईँको युट्युब च्यानलमा जाने हो?
यो मेरो युट्युब च्यानलमा जान पनि सक्छ नजान पनि सक्छ, फिक्स छैन।
होइन, यति जान्छ भने यो चाहिँ मैले हाम्रो प्यारो साथीहरू ई सेक्सन र सी सेक्सनलाई चाहिँ म केही भन्न चाहन्छु है।
के भन्न चाहनुहुन्छ ल भनिदिनु।
तिनीहरू आइसक्छन्।
म के भन्न चाहन्छु भन्दाखेरि यहाँ कतिपय लिएर आएको जिपिएसहरूले काम गरेका छैन राम्रोसँग, अनि स्टाफहरूले धेरैजसो रिडिङ पढ्न गाह्रो भइरहेको छ।
म भन्छु, म
त्यसपछि चाहिँ नि अलिकति अब हामी जो उहाँ माथि डिटेलिङहरू गर्दाखेरि त सजिलै भयो, तर रोडको गर्दाखेरि चाहिँ नि यहाँ पानीको अभाव एकदम। हिजो धन्न हाम्रो
भन्छु म।
विकास पन्त दाई हुनुहुन्थ्यो र हामीले धेरै उहाँबाट धेरै सहयोग पायौँ होइन, उहाँले धेरै पुण्य कमाउनु भयो। अब यहाँ अहिले हामी आइयो, बिहान थाहा भएन भन्न त भन्नु आएको थियो, तर हामीले चाहिँ नि हेलचेक्राइ गरियो त्यो कुरालाई। हामीले न यहाँ पानी ल्याइयो न केही ल्याइयो। अब यहाँ अब तिर्खा लगाइरहेको छ, अब के गर्ने, कहाँ खाने, कहाँ जाने? अब जान पनि उहाँ माथि, उहाँ माथि छ,
तिर्खलाई सिधा फर्काउनु भन त।
ए यति माथि रहेछ है।
हजुर उहाँ माथि छ, जान पनि धौ हुन्छ। अब यो गर्मीको टाइममा म मेरो साथीहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरू आउँदाखेरि चाहिँ नि प्रत्येक विद्यार्थीले सके, प्रत्येक विद्यार्थीले नसके चाहिँ ग्रुपमा 4जनाले कमसेकम बोतलमा पानी लिएर आउनु होला र अलिअलि च्याउच्याउ स्याउच्याउ यताउता अकडम बकडम बिस्कुटहरू के के खान मन लाग्छ तपाईँहरूलाई त्यो चाहिँ लिएर आउन एकदम म तपाईँहरूलाई चाहिँ एकदम अनुरोध गर्दछु है।
माथि कस्तो ढल्का माथि म अब एकदम अब यहाँ पाइप हुन्छ, पाइप बम।
ल
ल
अब हामीले चाहिँ के बुझ्यो भन्दा हाम्रो कलेजले अब पैसा जोगाउन हो कि के हो, के भेटियो भन्दा सबै बिग्रेका पुराना पुराना सामानहरू पठाइएको पाइयो। यो चाहिँ किन रहेछ भन्दाखेरि यहाँ अब विद्यार्थीले बिगारुन्, त्यसपछि त्यसको डबल पैसा चढाएर तिनीहरूबाट पैसा वसुल्ने अनि नयाँ इन्स्ट्रुमेन्ट किन्ने। यो हामीले धेरै बुझ्यो। यहाँ सामानहरू
यो लेक अफिसियलमा पोस्ट हुनुपर्छ यो इन्टरभ्यू।
खास हामीले भेटेअनुसार 6वटा स्टेसन आएको थियो, टोटल स्टेसन एउटा काम नलाग्ने भइसक्यो, 5वटा, हामीले 4वटा ग्रुप छन्। ई सेक्सनले त जनता नगर्लान्, सी सेक्सनलाई केही रडा जस्तो छैन।
ह्यामर एउटा गइसके, प्रिजम भाँचिरहन्, सातासात चल्छ, साझा एउटा ग्रुपले छोड्छ, अर्को दिन अर्कोले उठाउँछ। अभावले गर्दा सबैलाई गर्न मन छ, इन्स्ट्रुमेन्ट नै छैन, कलेजले त्यही पुराना पठाउँछन्, त्यही हो।
र विनित यता टिप, उता केही छैन, त्यो सबै भयो हाम्रो भ्याइयो अरूको के।
ल यो मेरो सब्सक्राइबरहरू ई सेक्सन र सी सेक्सनबाट छैनन्, तर पनि पुग्नेछ भन्ने आशा गर्दछु। ल तपाईँको दोस्त, तपाईँ केही प्रतिक्रिया दिन चाहनुहुन्छ?
केही प्रतिक्रिया छैन दोस्त, हरि रमाइलो लागिरहेको, झ्याप भइरहेको दोस्त, दिनदिनै दाजु खा ढल्ले खा।
ए हो, ल त्यो हाम्रो साथीले फेरि जिपिएसको बारेमा केही डिस्क्राइब गरिदिनु हुनेछ भन्ने आशा गरेका छौँ। यो जिपिएस भन्ने यन्त्र रहेछ, यसको बारेमा चाहिँ अब जिपिएसले चाहिँ वास्तवमा
यसमा यो पेज लेखेको छ होइन, यो भनेको कपीको पेज नम्बर होइन, यो भनेको जिपिएसको पेज नम्बर हो।
जिपिएसको पेज हो,
यो आइएन इन भने भित्र छिर्ने हो, कोठाभित्र होइन, यो भित्र।
जिपिएस भित्र
आउट भनेको अहिले आउट हुने होइन, इन गरिसकेपछि हामी फाइन्ड गर्छौँ।
विराट कोहली उत्तिकै आउट हुने।
फाइन्ड गर्ने बित्तिकै हामीले मार्कर लगाउँछौँ कि नै, त्यही मार्क। अनि त्यसपछि त्यो बिग्रिएको खण्डमा हामीले क्विट गरिदिन्छौँ, फेरि त्यसलाई सत्ताएर हामीले इन्टर हान्छौँ, अनि मेनुमा जान्छौँ, अनि पेज नम्बरमा गएर सेभ गर्छौँ, त्यसपछिबाट आउट गर्छौँ, भ्याइयो। यसको कामहरू केही छैन, तर यसको काम छैन वास्तवमा भन्ने मायाको
नवराज, नवराज तिमीलाई मायाको चिनो
ओ हाम्रो साथीले मायाको चिनो यो सिस्नोको रूपमा ल्याउनु
काली ओइ सिस्नु अरे यो त
मलाई लागिसक्यो, म
भएछ।
अस्ति
यहाँ
यो सिस्नो एकदम पोल्छ होइन, मैले सानोमा धेरै चुटाइ पाएको छु, यसले मलाई डर लाग्ने चिज हो। तर आशा छ साथीले यसरी सिस्नोले चुड्नु हुने होइन।
मैले डाँडमा परिसकेँ, म
तर हाम्रो साथीलाई चाहिँ यो सिनोले खासै पोल्दैन जस्तो लाग्यो होइन, कि पोल्छ?
बोल्छ नि दोस्त, किन नबोल्ने?
हेलो मित्र बिन्दु कार्कीजी, केही भनिदिन चाहनुहुन्छ कि?
केही भन्न चाहेन, रमाइलो केही रमाइलो भएन, दुःख मात्रै भयो यहाँ।
ए हो, ल।